उपहार भन्दै बालेनले यातायात मन्त्री रघुवीर महासेठलाई पठाएको एक ट्रक धुलोको भिडियो भयो भाइरल। धुलो खनाएका बालेनलाई प्रतिकार गर्ने सडक विभागको चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शनिबार साँझ एक ट्रक धुलो उपहार भन्दै विभागको कार्यालय अघि खनाएपछि सडक विभागले आपत्ति जनाएको छ। विभागका सूचना अधिकारीले विज्ञप्ति जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका छन् भने यता बालेनको पोस्टलाई 24 घण्टा नबित्दै 40 लाखभन्दा बढीले हेरेका छन् र बालेनको यो कदमलाई हजारौंले प्रशंसा समेत गरेका छन्। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको बताउँदै बालेनले उपहारमा धुलो पठाएको बताएका थिए। मन्त्री रघुवीर महासेठलाई बालेन शाहले दैनिक एक ट्रक धुलो उपहार पठाउने पनि बताएका थिए। तर सडक विभागले भने बालेनले धुलो खन्याउनु अघि शनिबार बिहान न्यू रोड स्थित जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडक खण्डमा सडक डिभिजनको अनुमति बिना सडकको विद्यमान क्यारिजवे घटाउने उद्देश्य अनुरूप सडकको दुवैतर्फ पिच कटर प्रयोग गरी कटिङ गरिएको भन्दै उक्त काम रोक्न लगाएको बताएको छ। साथै डिभिजनले मेसिन नियन्त्रणमा लिएर राखेको थियो। उक्त कार्य काठमाडौँ महानगरपालिकाको कार्यालय अन्तर्गत कार्य भइरहेको जानकारीमा आएपछि आइन्दा अनुमति बिना कार्य नगर्ने शर्तमा उक्त मेसिन फिर्ता बुझाइएको थियो। मेयर बालेनले सोही विषयलाई विषयान्तर गरेर डिभिजनसँग सरकार नै नभएको विषयलाई कारण बनाई कानुनी राज्य उपहास गरेको डिभिजनको भनाइ छ। आज मिति 2081 जेठ 12 गते शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याई यस सडक डिभिजनले भनेको छ। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले मिन भवन स्थित कार्यालयको गेटमा महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषय गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बल मिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने डिभिजनको भनाइ छ। डिभिजनका अनुसार शुक्रबार मात्रै काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरको भित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सब अनुमति दिएका समेत जानकारी गराएको छ। आफ्नो कार्यक्षेत्रभित्र भएका त्रुटि औँलाई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरकार नभएको विषय उठाएर यस किसिमका अराजक व्यवहार देखाए आगामी दिनमा किमार्थ सह्य नहुने सडक डिभिजन काठमाडौँले स्पष्ट पारेको छ। यसको प्रतिकार गर्ने समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने विज्ञप्ति मार्फत जानकारी दिएको छ।